हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ म निकै दिनपछि फेरि बारीबाट भिडियो सुरु गर्दैछु। अनि आज चाहिँ म बारी आएको छु। मेन चाहिँ आज बारीमा सिस्नो फुल्दैछ अनि सिस्नोको फुल टिप्नु पर्यो भनेर आएको हो। अनि मेरो बारीमा के के भइरहेछ, अरू सागसब्जीहरू लसुनहरू कत्रो कत्रो भयो। बारी आएपछि नदेखाउने त कुरा भएन। म एक फेरो तपाईहरुलाई बारी देखाउँछु है त। सुरुमा यहाँ देख्न सक्नुहुन्छ अलिकति चाहिँ रायो यत्रो यत्रो भइसकेको छ। सुरुमा छरेको रायो हो यो चाहिँ। अनि यतापट्टि अलिकति यत्रो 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 हुँदैछ, भर्खर उम्रिँदैछ, रायो नै हो यो पनि। यस्तो त्यहाँनिर दुई तिन बोट बोडी छ, फल्छ कि नै, सेपभित्र छ यो तरुलको सेप यस्तो छ। तरुल पनि मर्न थाल्यो छिटै नै, खै के भएर हो, रोग लागेको हो कि यसको बेला मर्ने बेलै भएको हो। कुनै चाहिँ मजाले हरियो नै छ, कुनै चाहिँ यस्तो मर्न थालिसक्यो पहेँलो भएर, के भएको हो। हेर्नुहोस् न यो भित्रकोले यस्तो बोटले लहराले कत्रो कत्रो फलेको छ यो यस्तो। अनि लसुन चाहिँ यस्तो झारले पुर्न लागिसक्यो सबै। अस्ति तोरी उखालिदिएपछि त लसुन बारी होइन झारबारी भइरहेछ। यसलाई अब खनिदिनु पनि मसिनै छ लसुन, गोडिदिनु पनि झार चुटेर चुटेर छिटै पलेर आइहाल्छ। के गर्ने गर्ने भइरहेछ। यस्तो छ लसुन बारी चाहिँ। अनि मखमलीहरू यसरी फुल्दैछ, अलिअलि निस्किँदैछ टुप्पा टुप्पाको। यस्तो सयपत्रीहरू डिलडिलमा छ यसरी छेउछेउमा। यतापट्टिको भित्ताको सयपत्री यत्रो यत्रो माथि माथि डाँडा कटेर कहाँ कहाँ पुग्यो पुग्यो। ऊ परको पनि त्यस्तो भइरहेको छ। कोपिलै बस्नु थालेको छैन हौ, अब त कोपिला लाग्नुपर्ने भन्छु, कोपिलै लाग्नु थालेको छैन। यो कहिले फुल्छ भनेर आत्तिसकेँ म सयपत्री। अनि यहाँनिर चाहिँ हेर्नु न साथीहरू, अस्ति सुरुमा छरेको मुला उम्रेन, के भएर हो एक बोट पनि उम्रेन, बिउै बिकामी परेको थियो कि के भएको थियो। अनि त्यसपछि दोस्रोचोटि छरेको यो चाहिँ मुला उम्रिँदैन रहेछ। यो पनि उम्रिन्छ कि उम्रिँदैन भनेर छरेको, यो चाहिँ फेरि माटै बोकेर उम्र्यो, भएको नभएको एउटा बिना उम्र्यो जस्तो छ। मुला यसरी उम्रिरहेछ। अब यो बाक्लो उम्र्यो भने साग छाँटी खाने, पातलो उम्र्यो भने ठिकै भइहाल्यो भनेर रोपेको छरेको, भएको नभएको उम्रे जस्तो छ। त्यस्तै छ साथीहरू। अनि यतापट्टि यहाँ सुरुमा रायो र सोप छरेको, रायो उम्रेन, सोप मात्रै छ। यसरी देख्न सक्नुहुन्छ, पातलो छ सोप पनि। सोपको साग यो पछि चुट्दै खानु, चुटाउँदै टिप्दै खानु ठिक्क हुन्छ पातलो। रायो हेर्नु न, कता कता एउटा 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 उम्रिरहेछ, कता रायो र यो भरि छरेको रायो। अनि उँधोपट्टि चाहिँ सोप थिएन, अनि फेरि खनेर रायो छरिदिएको छु, भर्खर उम्रिँदैछ एक टुक्रामा चाहिँ रायो। अनि त्यसपछि यो अलि अगाडिको रायो यस्तो राम्रो उम्रेको छ। यो चाहिँ के हो के हो, यो सागलाई पनि पानी पर्नु हुँदैन रहेछ क्या र। यो साग छरेको यतापट्टि छरेको बेला चाहिँ पानी कम्ती ठुलो परेको थिएन, छरेको भोलिपल्ट होला। अनि रायो उम्रेन, अनि सोप चाहिँ उम्र्यो फेरि, खै के हो के हो, के भन्ने के भन्ने। फेरि त्यसको 4-5 दिन पछाडि छरेको हो यो रायो चाहिँ। यो चाहिँ फेरि यस्तो राम्ररी उम्रिरहेछ। यस्तो भइरहेछ साथीहरू, के गर्नु र। यस्तो छ, एक टुक्रा फर्सी राखेको अझै निकालेकै छैन। सिस्नो भनेको यहाँ तल हो, यतापट्टि पनि फर्सीको लहरा निकालेर रायो साग नै छरेको यस्तरी उम्रिरहेछ। यहाँ पनि घरको चेपमा, दुईवटा घरको बिचमा हुन्छ कि नै थाहा छैन। अस्ति रोपेको अम्बा यसरी मजाले जागिरहेछ। त्यस्तो साथीहरू, रायो यस्तो राम्ररी उम्रिरहेछ।
बाक्लो भएछ रायो पनि यहाँ पनि त्यस्तो। अनि सिस्नो टिप्न आएको चाहिँ यहाँको हो साथीहरू। यस्तो राम्रो फुलिरहेछ है त सिस्नो, देख्न सक्नुहुन्छ। पानी परिजान्छ क्या हो सिस्नो टिप्न नसकी। है है टिप्नु पर्ने छ अब। देख्न सक्नुहुन्छ साथीहरू, सिस्नोको झ्याङ चाहिँ सबै फाँडिसके। अनि फाँडेर यतापट्टि यतापट्टि थुपारिदिएको छु। अनि ऊ त्यो उँधोपट्टि सिस्नोको झ्याङको उँधोपट्टि पनि थुपारिदिएको छु। सिस्नोको झ्याङ चाहिँ कति ठुलो थियो हेर्दाखेरि चाहिँ, तर सबै उँधोपट्टिको चाहिँ रोग लागेको रहेछ। अनि त्यही भएर फुल चाहिँ यहाँनिर यति टिपेको छु प्लास्टिकमा। सिस्नो पनि टिपेँ साथीहरू। अब चाहिँ म घर जाने। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला, लाइक कमेन्ट पनि गर्न नबिर्सिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
Tomorrow.
Hello साथीहरू, आज चाहिँ म सिस्नो पकाउन लागेको। हिजो बेलुका चाहिँ सिस्नो त्यतिकै खाइएन, ल्याएँ मात्रै, अरू नै तरकारीहरू खायो। अनि त्यही भएर आज चाहिँ बिहानै सिस्नो पकाउँदैछु म यहाँनिर। अनि पानी उम्लिसकेको थियो, नुन पानी, अनि त्यसमा मैले सिस्नो राखेर यहाँ चलाउँदैछु हल्का। अब यसलाई मजाले पाक्न दिने हो। अनि देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यहाँनिर चाहिँ मकैको ढिँडो पकाउनको लागि पानी बसालेको छु। मकै चाहिँ पिसेर ल्याइसकेको यहाँनिर देख्न सक्नुहुन्छ। अनि यस्तो के भन्छ भुस चाहिँ चाल्दैछु मैले। यो चाहिँ पिठो हो, सबै त्यो चामल ननिकालिकन। यो चाहिँ ढिँडो खानु मिठो हुन्छ, नयाँ मकै हो। अनि यहाँनिर देख्न सक्नुहुन्छ अदुवा र लसुन सिस्नोमा हाल्नको लागि पिसिसकेको छु। अनि यहाँ थ्याप्लोको लागि पनि पानी उम्लिसकेको छ, मैले पिठो राखिदिँदैछु। अनि यसरी पिठो राखेर एकछिन चाहिँ उम्लिन दिने यत्तिकै। अनि त्यो पिठो पाक्छ अरे मजाले बफिएर भन्ने चलन रहेछ, त्यही भएर म पकाएँ एकछिन। अनि यहाँनिर मस्काउँदैछु। यो अलिअलि चामलको के भन्छ कनिका नै हुन्छ नि त्यसमा, त्यही भएर अलिकति गिलो गरी नै पहिला चाहिँ मस्काएर छोपेर भर्साएर पकाउनु पर्ने हुन्छ। भर्सन छोडिदिन्छु अब यहाँ म एकचोटि मजाले मस्काएर छोपेर राखिदिएपछि पाक्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ बटुकोले छोपिदिइसकेको छु। अनि यसलाई सानो बनाइदिने अब ग्यास, अनि पाक्छ। अनि यहाँनिर चाहिँ सिस्नो उम्लिँदैछ, अब यो पाक्न थाल्यो होला। यसमा त्यो अघिको अदुवा लसुनको पेस्ट पनि राखेर नुन अघि राखिहालेको छ, त्यति नै हो सिस्नोको मसला चाहिँ। अनि त्यो राखेर मजाले पाकेपछि चाहिँ एकैचोटि फिर्काउनु पर्ने हुन्छ। फिर्केले फिर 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 पारेर त्यसपछि सिस्नो पनि रेडी हुन्छ।
त्यतिन्जेल चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। सिस्नो नपाकिकन फिर्कायो भने चाहिँ मजाले दलिँदैन। त्यही भएर सिस्नो उम्लेको हेरेर रमाएर बसिरहेको छु। अब चाहिँ मेरो सिस्नो पाकिसक्यो जस्तो लागिरहेछ साथीहरू। अनि त्यही भएर मैले यहाँ अदुवा र लसुन अघि पिसेको राखिदिएँ। अनि यस्तो भएको छ सिस्नो चाहिँ। यो पानी परेको परेकै भयो नि त, अनि फुल हुर्केर गइसक्नु आँट्यो, पानी परे परे हुन्छ, अनि त्यही भएर टिपेको हो। अनि त्यति धेरै मडिलो चाहिँ हुन्न होला। अब म यस्तो फिर्केले मस्काउँछु है त। देख्न सक्नुहुन्छ मैले चाहिँ सिस्नो फड्काइसकेको छु, यत्तिको भएको छ। चिप्ले भिन्डीहरू लगाएको भए चाहिँ अलिक हुन्थ्यो क्या र कि के हो, चिप्ले भिन्डी थिएन, त्यही पनि सिस्नुको फुल हो, राम्रै हुन्छ होला भनेर मैले चाहिँ पकाएको। ठिकै छ, त्यस्तो साह्रो झोलचोप्टो हुन्छ जस्तो चाहिँ भएको छ जस्तो चाहिँ छैन, अलिअलि चाहिँ झोलचोप्टै छ। यतापट्टि थ्याप्लो यत्तिको भएको छ हेर्नुहोस्। अघि गिल्लो राखेको थ्याप्लो चाहिँ पाकेर भर्सिएर यस्तो भएको छ। अब फेरि एकचोटि मजाले मस्काउने यसलाई। अनि सिस्नो र थ्याप्लो रेडी भयो। अब म खाने साथीहरू, बाई बाई।